भारतीय स्वतन्त्रता सङ्ग्रामी शहीद मेजर दुर्गा मल्लाको सालिक अनावरण कार्यक्रम सम्पन्न। आज कालचिनी खण्ड अन्तर्गत चुवापाडा टप लाइनमा समाजसेवी पासाङ लामाको नेतृत्वमा भारतीय प्रथम गोर्खे स्वतन्त्रता सङ्ग्रामी शहीद मेजर दुर्गा मल्लाको सालिक अनावरण गरियो। आजको कार्यक्रममा नौमती बाजाको धुन गुन्जायमान बीच आमन्त्रित मुख्य अतिथि दिल्ली विश्वविद्यालयका प्राध्यापक श्री मुनिस तामाङको बाहुलीबाट शहीद मेजर दुर्गा मल्लाको सालिक अनावरण गरियो। आजको कार्यक्रममा मुख्य अतिथि श्री मुनिस तामाङ लगायत डुवर्सका विभिन्न भेगबाट धेरै मात्रामा समाजसेवीहरू उपस्थित थिए। यो देशको स्वतन्त्रमा अरू जातिहरू झैँ गोर्खाहरूको पनि ठुलो योगदान छ। हामी भारतीय हो, हामीलाई घुसपैठी नभनियोस् भनी समाजसेवी पासाङ लामाले बताए। तिनले आजको कार्यक्रमको मुख्य आकर्षण सिलगढीबाट आएका गोर्खे हाटलाई बताएका छन्।
भन्छ आदिवासी, गोर्खा, कोच, मेच, राभा, राजवंशी हामी प्रजा श्रमिक भन्छ र हामी उहाँलाई जनाउन चाहेको यसको एक्जाम्पल हाम्रो शहीद मेजर दुर्गा मल्ल यहाँ छ। 1944 साल यानि 25 अगस्त दिन उहाँ हाँसी हाँसीकन यो अखण्ड भारतको लागि उहाँ शहीद हुनुभएको थियो। त्यसरी नै हाम्रो बिचमा शहीद स्वतन्त्र सेनानी बिरसा मुन्डाज्यू, यसरी नै चिल्ला राई, यसरी नै हामी कतिपय यसरी नेताजी सुभाष चन्द्र बोस हुनुहुन्छ जसको लिडरसिपमा हामी हमेसा यो भारत भूमिको लागि हामीले खुन पसिना सिँचाएको छौँ र हामी माथि कहिले पनि औँली चाहिँ नउठाओस्। हामी देशप्रेमी हो। गोर्खा चाहिँ एउटा ब्रान्ड हो। गोर्खा चाहिँ ओरिजिनलीमा इमान्दारी र वफादारी प्रतीक हो र गोर्खा जहाँ पनि गए पनि गोर्खा त्यही जग्गा भएर बस्छन् र हामीलाई कसैले पनि घुसपैठी नभन्नुहोस्। हामी चाहिँ भूमिसँग आएको हो, अखण्ड भारतको हामी चाहिँ हाम्रो मेरो अब अरूको त म भन्दिनँ, मेरै एक्जाम्पल, मेरो आखे ब्रिटिस लाउनुमा हुनुहुन्थ्यो, मेरो आपा एयरफोर्समा, म खुद यहाँ भनेपछि हामी देश आजाद हुनुभन्दा अघिदेखि हामी यो एरियामा बसोबास गरेको। र म सबैलाई भन्छु, राजनीतिक लाभको लागि, राजनीतिक स्वार्थको लागि प्लिज हाम्रोमा विभ्रान्ति नल्याउनुहोस्, हामीलाई सम्मान दिनुहोस्। हामी गोर्खा सन्तान, आदिवासी सन्तान, कोच, मेच, राभा, हामी यहाँ बङ्गाली, मरवाडी, हामी भाइचारा कायम भएर बसिरहेको छौँ र यो बिचमा हामी विभ्रान्ति नल्याउनुहोस्। हामी युद्ध चाहँदिनँ, हामी शान्ति चाहन्छौँ र यही भन्दै हामी सबैलाई यो तपाईँहरूको मिडिया माध्यमले जनाउन चाहन्छु, हामी यहाँ एक छौँ। एक्जाम्पल हेरिहाल्नुभयो तपाईँले, आदिवासी पनि छन्, गोर्खा छन्, बङ्गाली, राजवंशी, मेच, कोचमा मेच, राभा, सबै टोटो भेला भएर हामीले आज देखाएको छु कि हामी चाहिँ we are Indian. जसरी कि अन्तरिक्षमा राकेश शर्मा जानु हुँदाखेरि त्यति बेला तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले सोधेको थियो राकेश शर्मालाई, राकेश शर्माजी अन्तरिक्षबाट इन्डिया कसो देख्छ? त उहाँले भनेको थियो सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा। हामी त्यही भन्छौँ, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा, हम बुलबुले हैं जहाँ की सारे जहाँ हमारा। यही भन्नु चाहन्छु, प्लिज हामीमाथि विभ्रान्ति नदियोस्, गोर्खालाई सम्मान दियोस्।
सर, यही चीज आप एक बार हिंदी में कर।
पासाङजी, हामी देख्न पाउँदैछौँ भारी मात्रामा मानिसहरू पनि छन्, मेला लागेको जस्तो छ, प्रोग्राम पनि अर्गनाइज गर्नुभएको रहेछ, यस विषयमा राख्नुहोस्।
यसमा स्पेसली म धन्यवाद जनाउँछु भूतपूर्व सैनिकलाई, म धन्यवाद जनाउँछु यसमा हाम्रो खेत मजदुर सङ्गठनहरूलाई, चाहे श्रमिकहरूलाई, वन बस्तीमा बसोबास गर्ने जनताहरूलाई, कोच, मेच, राभा, कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 100 रुपियाँ दिएर हामीले प्रोग्राम गरेको। लगभग हाम्रो यो कार्यक्रममा लगभग 7.5 लाख खर्च भएको छ। त्यो टोटल नै हामीले मिलेर गरेको।
यो भूमि
यसमा स्पेसल भूमिदाता हुन् हाम्रो एक्स आर्मी अरुण लामा, हामीप्रति हमेसा कृतज्ञ हुनेछौँ।
अतिथिहरू को को रहनु भएको छ त मुख्य?
अतिथिमा हाम्रो साँच्चमा हामी गोर्खाहरूलाई गर्व लाग्छ कहिले कहिले कि हाम्रो पनि सन्तानहरू WBCS छन्, IAS छन्, IPS छन्। त्यसरी हाम्रो माझमा दिल्ली युनिभर्सिटीको प्रोफेसर श्रीमान डाक्टर मुनेश तामाङलाई हामीले पाएँ। उहाँले हाम्रो निम्तो ग्रहण गरेर तत्काल आज दिल्लीबाट आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामी पनि चाहन्छु हाम्रो पनि आउनेवाला सन्तान डाक्टर मुनेश तामाङ जस्तै बुद्धिजीवी होस् र उहाँले जो हाम्रो गोर्खाले पाउने मौलिक अधिकार पाओस्, जग्गा जग्गामा हाम्रो लागि बोलिदियोस्।
भारी सङ्ख्यामा गोर्खेहरू यहाँ देख्छौँ, तर सिएमहरू आउँदाखेरि, ठुल्ठुलो नेताहरू आउँदाखेरि हामीले देख्छौँ कि उनीहरूको सम्बोधितमा गोर्खाको शब्द हुँदैन, के भन्नुहुन्छ?
यसको लागि त एउटा उखानै छ नि त, जो दिखेगा वही बिकेगा, जो दिखेगा वही टिकेगा। त्यसरी नै म मेरा गोर्खे सन्तानलाई भन्छु, प्लिज भेदभाव मिटाउँ, हामी नटुटौँ, हामी नछुटौँ, हामी सब एक हौँ। हामी पहिला पनि एक थियौँ, हामी भविष्यमा एक रहनेछौँ। हामी यो जग्गामा बसोबास गर्ने आदिवासी, गोर्खा, नेपाली, कोच, बङ्गाली, राभा, विभिन्न जातिको जाति धर्महरू सबैलाई एउटै मेरो यो चाहिँ हामी we are Indian, I love India, I love West Bengal.